Hello, welcome back to my channel. आज फेरि म न्यू भ्लग लिएर आइरहेको छु। आज चाहिँ बजार जाँदैछु हामी, म पनि जाँदैछु दिदी भेनाको पुच्छर समाएर। यहाँनिर धेरै दिनपछि भ्लग बनाउँदैछु। अल्छी लाग्नु थाल्यो आजकल मलाई चाहिँ, अल्छी लाग्नु थालेको छ। यसरी देखिन्छ क्या राम्रो नराम्रो।
यता खाली जग्गा
यो चाहिँ छोटो बाटो हो, हामी चाहिँ छोटकारी बाटोले जाँदैछु अलि छिटो छिटो पुग्नुको लागि। कहीँ कतै लाग्छ दर। एकछिन बजारतिर लाग्नै पर्यो है। आज चाहिँ हाम्रो दिदी भेना सित्रा किन्नु जाँदैछ। सित्रा सित्रा।
नराम्रो बनाएको यसलाई भन्छ भूकम्प पीडित
अनि म पनि जाँदैछु।
कोरियाले भन्छ यस्तै बस्नु।
खोइ कतिवटा।
सङ्गीताको नि त नि यस्तो यस्तै साइडमा है खालि नि।
अनि
तर डिजाइन पनि मुनिको चाहिँ राम्रो छ, कोठाहरू ठुलै छ नि, माथि भुइँ तल मात्रै राम्रो छ त्यसको, माथि त ऊ बम्बईको त्यो कोठीहरू देख्छ नि फिल्ममा, त्यस्तै बिचमा गल्ली सानो नि, अनि यता कोठा यता
आजकल चाहिँ भ्लग बनाउनु मलाई अल्छी अल्छी लाग्नु थालेको छ है साथीहरू। तर पनि हाल्नु चाहिँ छोडेको छुइनँ। ढिलै भए पनि, अल्छी लाग्दै भए पनि, जानी नजान्दै भए पनि हालिरहेको छु है मैले भ्लग।
अनि माथि छतमा राम्रो छ। दाजुको डिजाइनहरू है त्यो राम्रो।
अनि फेरि पनि हेरिदिनु होला मेरो भिडियो भन्दै आज फेरि आइरहेको छु म नयाँ न्यू भ्लग लिएर साथीहरू। चोकतिर है, चोकतिर। यहाँनिर एकछिन पसल खुल्ला। के निकाल्ने मुना?
ए सामानहरू तिमीले लगाउनु पऱ्यो, यता घामले डढ्छ नि त अब हामी मान्छे।
ए टाइगर, टाइगर पनि पछ्याउँदै रहेछ टाइगर।
ए त्यही हो होइन,
ल एकछिन उयो गरेर अनि त्यसपछि जाने।
त्यो घुमाएर यता यो साइडमा लाउनु।
म चाहिँ यहाँनिर पर्खिँदैछु एकछिन। यहाँ दिदीहरूको काम पसलमा छ, अनि त्यही भएर पर्खिरहेको छु। यहाँ पसलमा काम सामानहरू मिलाउँदैछन्, अनि म चाहिँ यहाँ पर्खिँदैछु। बिरामीले पसल पनि खुल्न पाएको छैन होइन पसल। म चाहिँ यहाँ पर्खिरहेको छु दिदी भेनालाई। अनि यहाँनिर उनीहरू चाहिँ निस्किँदै हुनुहुन्छ पसलमा कामले। म चाहिँ यहाँ पर्खिँदैछु। चोक, यो चाहिँ चोक हो, के चोक भन्छ यसलाई? काठीपुलको चोक। कहाँ गयो? किन मुना त्यो चाहिँ उता सारेको?
यो सामान बिग्रिन्छ नि अब धेरै
त्यो
तातो बन्द
आज त घाम त छैन। घाम छैन आज। के गर्दै जाँदै थियो?
एकदम। म देखेकै थिइनँ, यसो यसो गर्छ क्या, अनि कसले गर्दैछ भनेको त काका पो रहेछ।
ए अनि बोलाएछ, भेना पनि थियो।
आऊ है भन्दै चाहिँ अब नानी थियो
ए तिनजनालाई देखो, आँखा देख्ने रहेछ अझै।
होइन, काकाको त आँखा त अरे घोपा क्याम्पमै अपरेसन गरेको अरे 20,000मा, त्यस्तो राम्रो गर्छ घोपा क्याम्प, तिमीहरू टाढो टाढो
त्यसो भए आँखा देख्ने रहेछ नि मजाले।
कान मात्रै हो त्यो बमले उडेको हो, इराक मारेको थियो
अँ टक्कडा पो भइगएको रहेछ।
कडा
बिरामी पनि साह्रो बिरामी भएर पो उयो भएको त है राम्रो।
चलेको
अस्ति मैले भेटेको थिएँ, मुना के गर्दैछ ल सम्झेको छ भन्नु भन्दै थियो।
साथीले सपनामा देखेको थिएँ भन्दै थियो, आज भेट हुनु पो रहेछ।
मैले पनि भेटेको थिएँ।
लरी जस्तो बोल्छ रागिता, उनीहरूको टेन्सन सुनाइबस्छ
त्यो टिकटकको गङ्गा जमुना जस्तै घरिघरि बोल्छु मैले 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 भन्दैन।
होइन, नानीले फिल्ममा हो त्यसरी बोल्छ गङ्गा।
धान नाच्नु नपाएर रुन्छ नि बिचरा, माया लाग्दो।
हेर्नु त अब त्यसो पानी के को अब
मलाई धान नाच्नु दिएन।
के होला के बाटो बस्छ अब खनेको बस्छ।
लिम्बूको सङ्गत लागेपछि यस्तै हो, धान मात्रै नाच्नु त लिम्बू गीत।
अस्ति नै त फेरि पानी अर्कै हो नि, हिँड्दैन बस आइबस्छ।
नहेरौँ है, त्यसरी नहेरौँ बाटो हिँड्नेहरू।
घर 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 यसलाई फर्क।
त्यहाँको जाऊ, भरे आफै फर्किआउँछ, भरे आफै फर्केर जान्छ।
सालहरूको दिदीले बिचरा कुशलहरूसँग राख्छ, कस्तो गाह्रो हुन्छ भनेर।
घर ऊ परसम्म जान्छ नि, आफै आइजान्छ।
हो र?
छोडिदिनु, आफै पछ्याउँदै पछ्याउँदै आउँछ क्या। जहिले दिदीलाई पछ्याएर जाने बानी, अनि त्यही भएर यो ऊ गाउँ जाने गाडीहरू यत्तिकै यत्तिकै। भेना अर्को भेना पो भेट्यो।
म त उता मात्रै आँखा उता आँखा गर्दै जाने सफारीमा।
हाम्रो चाहिँ गाउँघरको गाडी। जाउँ जाउँ जाउँ, सफारी चढौँ तिनजना। ल आऊ है हामी सफारीमा।
म पनि सेतो स्कुटी किन्छु होइन,
अनि त्यो जो डराउने मान्छे त्यही स्कुटर किन्छु भन्दैछ।
होइन विनितालाई चलाउन लाउँछु, सिकाइ माग्छु, जोसँग सिकाउँछ नि त। अनि म नि अलिअलि सिक्छु होला।
हाई हाई, बिन्ताको साइकल सिकी हेर्छु कि यति अग्लो न अग्लो भेले साइकल,
अँ त्यसले त सक्छ होला, त्यो सिक्नु खोज्दैछ त।
लामो हात खुट्टा हुनेको मात्रै
लामो हात नहुने त्यसो त कहाँ हुन्छ।
त। यहाँ एक्लै आएर सिक्दा हुन्छ त, यहाँ हाम्रो ग्राउन्ड छ, स्कुटर यहाँ आएर सिक्दा हुन्छ भन्छ।
तर एउटा खुट्टाले भुइँ टेकेर अरे, हिम्मत गरेर अरे,
भन्छ, तर एक्लैले त कसरी कन्ट्रोल, पछाडिकोले चाहिँ कन्ट्रोल गर्ने मान्छे चाहिँ हुनुपर्छ, अनि छिटो सिकिन्छ।
एक्लैले सकिँदैन नि, पछाडि पक्रिने घुमाउने सबै हुन्छ, त्यसै चाहिँ छिटो सिक्छ कि अलिक हिम्मत पनि पाउँछ अरे आँट होइन, छोडी पठाइँदैन।
अनि त्यसो भन्छ, अनि त्यसो भन्छ।
हाम्रो माइला त्यस्तो न त एकैचोटि बाइक स्टार्ट गरी पठाएर दाजु कि दाजु बोलायो अरे, त्यत्तिकै जिन्दगीमा बाइकै छुँदैन। ओ दाजु माइलाले नि भुँडोको बाइक रोकिरहेको थियो अरे, यस्तो नाथे कस्तो कस्तो साइकल त उडाइन्छ भनेर
कुन माइला? ए म त माइला सोल्टी पो होला।
स्टार्ट गरी पठाएछ अरे। अनि भुइँ त छैन अरे टायर त। अनि दाजु कि दाजु अरे भएँ कि भएँ।
ए
अनि तँलाई नानाले किन छोएको, किन छोएको, ढाँस भन्थ्यो, कसो गरेर यो बाँचेको छ भन्थ्यो।
अन्त नि अबै उफ्री जाँदो रहेछ त नि, स्कुटर पनि जानेन।
त्यहाँदेखि छुँदै भयो।
चाहिँ बजार घुमिरहेको छु, अब सक्नु सक्नु लागेको छ। झन्नै भुइँमा झारिदियो मोबाइल, झन्नै भुइँमा झरेको बेलामा घन्टा बनाएछ। टाटा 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 गर्दै पो आउँछ त, रोक्दैन पनि पो त गाडीहरू त।
भनेको के
यस्तो जेब्रा क्रसमा पनि रोक्दैन, कम्ती धुलाइदिनु पो मन लाग्छ म त गाडीहरू। त्यही त सब्जी मन्डीतिर छिर्दैछु, अब सब्जी किनेर लाने। बजारमा सब्जी नकिनेको पनि धेरै भयो, अलिक धेरै किनिराखेकोले गर्दाखेरि अब